डाक्टर साहब, यहाँलाई स्वागत छ नेपाल आजमा।
हवस्, धन्यवाद।
तपाईँहरूले चाहिँ संशय गर्दा गर्दै, तपाईँहरूले आलोचना गर्दा गर्दै आखिर वाम एकता भएरै छोड्ने हो, छोड्यो कि कस्तो?
अब संशय त कायमै छ, किनभने अब आधारपत्रहरू मात्रै अगाडि आएका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने यसको परिणाम के आउँछ र यिनीहरूले किन यो गरेका हुन् भन्ने कुरा हो। अब प्राविधिक रूपमा उनीहरू अगाडि बढेको, किनभने 7वटा चरणमा यो हुन्छ भनेर मैले भनेको थिएँ। अब यो चौथो पाँचौँ चरणमा यो आइराखेको छ। अब अरू चरणहरू त बाँकी नै छन्।
तर षड्यन्त्रहरू चाहिँ हुँदैछन् अथवा हुन सक्छन् भन्ने खालको सङ्केतहरू तपाईँले देखाउँदै गर्नुहुन्थ्यो, तपाईँहरू के फेल हुनुभयो कि के हो यहाँनिर?
होइन, अब हाम्रो मतलब यिनीहरू हामीले कुनै पनि घटनाको विवेचना गर्दाखेरि चाहिँ तिनको अभ्यास र प्रवृत्तिको जगबाट चाहिँ खोतल्ने हो। मलाई के लाग्छ के लाग्दैन भन्नुभन्दा पनि तथ्य तथ्याङ्क र अभ्यासले के दिइरहेछन् के भइरहेछ भन्ने कुरा निर्णायक हो। अब जे म भन्थेँ उनीहरूको चरित्र त वास्तवमा त्यही नै हो।
तर षड्यन्त्रको गुन्जाइस त देखिएन नि त फेरि कि के हो?
होइन, षड्यन्त्र भन्ने फेरि अर्कै हो। त्यो षड्यन्त्र भन्नेमा त म गएको छैन, किनभने आफू तथा नाम जथाभावी गर्ने अनि षड्यन्त्रको नाममा त्यो दोष अर्को टाउकोमा पन्छाइदिने त्यो सिद्धान्त मैले चाहिँ मानेको छैन। तर मेरो भनाइ के भने यिनीहरूको जे अभ्यास र व्यवहार हिजो रह्यो, जस्तो अहिले नै पनि भन्नु न, अब यो एकताको कुरा भइराखेको छ, ए माओवादीबाट नै तिनवटा महत्त्वपूर्ण नेताहरू बहिर्गमन भन्ने कुरा पनि सँगसँगै आइराखेको छ।
को को जस्तै
जस्तो अब आउतीको कुरा आइरहेछ, गोपाल किराँतीको कुरा आइरहेछ, अर्को यो लोकेन्द्र विष्ट मगर भन्नेको कुरा आइरहेछ।
लोकेन्द्र विष्ट।
उनीहरू त्यहाँबाट बहिर्गमन गर्ने र तेस्रो समूह बनाउने भन्ने कुरा आइरहेछ र यी तिनटै नेताहरू महत्त्वपूर्ण पनि हुन् त्यहाँभित्र। अब एमाले भित्र पनि पदीय व्यवस्थापनमा अनेक किसिमका प्रपञ्चहरू भइराखेका छन् भन्ने छ र त्यहाँ योगेश भट्टराईलाई नै पाखा लाउने हो कि घनश्याम भूषाललाई नै पाखा लाउने हो कि अरू कतिलाई पनि प्रतीक्षा गरेर बसिरहेको होलान्। आफ्नो अनुकूल भयो भने ठिक छ भन्ने प्रवृत्ति छ त्यहाँ, आफ्नो अनुकूल भएन भने दुत्कार्ने प्रवृत्ति छ त्यहाँ। ती सबै कुराको साङ्गोपाङ्गो मूल्याङ्कन त हुनै बाँकी छ।
अथवा जस्तो यहाँनिर यो वाम एकता चाहिँ भइराख्दाखेरि त्यहाँ कतिपय तपाईँले उल्लेख गरेका केही नेताहरूको नाम अथवा चाहिँ अरू पनि कति प्रभावशाली नेताहरू पनि त्यो कता कता पुग्ने, को कहाँ पुग्ने भन्ने खालको यो एकदम यो अन्यल स्थिति जस्तो देखिन्छ। जस्तो प्रचण्ड र केपी ओली बिचको चाहिँ यो एकता भइराख्दाखेरि त्यहाँ चाहिँ धेरै खालको नेताहरूको भविष्य, राजनीतिक भविष्य सिद्धिने त्यो खतराहरू देखिन्न अथवा को को मान्छेहरू चाहिँ त्यो अझै उल्लेख गरिदिनु न नामहरू, जस्तो योगेशहरूकै।
होइन, यिनीहरूको के रहेछ भनेदेखि वरीयता क्रममा यिनीहरूको लक्षित व्यक्ति त्यहाँ समावेश हुन्छ कि हुँदैन भन्ने आधारबाट यिनीहरू त्यसको संरचना निर्माण गर्दा रहेछन्। जस्तो माओवादीको चाहिँ तान्नै पर्ने तर वरीयताको सातौँ आठौँ पोजिसनमा भएका चाहिँ वर्षमान पुन अनन्त रहेछन्। अब त्यस्तै किसिमले एमालेमा पनि अब के गर्दा घनश्याम भूषालहरूलाई नहटाउने वातावरण बनाउन सकिन्छ, योगेश त आफै जुनियर भए। अब 12जना बनाउँदाखेरि अमुक व्यक्तिलाई हटाउन सकिन्छ कि 17जना बनाउँदाखेरि अमुक व्यक्तिलाई चाहिँ समावेश गर्न सकिन्छ भन्ने आधारमा यिनीहरूले एकता संयोजन समिति बनाउने र अरू पनि संरचना निर्माण गर्ने यस्तो गर्दा रहेछन्। भनेपछि यो त पत्रै पत्रभित्र चाहिँ षड्यन्त्रको दुर्गन्ध छ नि त। पत्रै पत्रभित्र चाहिँ आफ्नो स्वार्थ अनुकूल हुँदाखेरि एकता गर्ने, स्वार्थ अनुकूल नहुँदाखेरि अनेकता गर्ने, अनि कहिले सिद्धान्तलाई लेपन लगाउने, कसै चाहिँ नेतृत्वलाई लेपन लगाउने, कहिले विदेशी षड्यन्त्र भन्ने, कहिले स्वदेशी षड्यन्त्र भन्ने, यो त नेपालमा चलिआएको परम्परा सनातन नै हो। त्यसकारण मैले भनेको मुख्य कुरा चाहिँ एकता किन भइराखेको छ, एकता गरेपछि नेपाली समाजले के पाउने हो? यिनीहरूले चाहिँ सुशासन, समृद्धि, स्थायित्वको कुरा गरेका छन्, के त्यसमा सुनिश्चितता त छ?
यसमा पछि आउँला। जस्तो त्यो के उल्लेखनीय केही मान्छे नेताहरू चाहिँ माइनस हुने अथवा चाहिँ उनीहरूको राजनीति सिद्धिने खालको केही सङ्केतहरू देख्नुहुन्छ, कोही मान्छेहरू छन् त्यस्ता अरू पनि?
अब जस्तै एमाले भित्र मूलभूत रूपमा घनश्याम भूषालको कुरा आइरहेछ मूलभूत रूपमा। जस्तो अब झलनाथ खनाल, माधव नेपालहरूलाई नै पनि कसरी व्यवस्थापन गर्ने, उनीहरू पनि आफू व्यवस्थित भए पनि एउटा भाषामा बोल्ने, वामदेवकै के हुने, नारायण काजीकै के हुने, योजनाबद्ध वामदेवलाई पनि हराइएको छ, नारायण काजीलाई पनि हराइएको छ, ती भोलि कहाँ जाने? अब यता विद्या भण्डारीको पनि कुरा आइरहेछ। विद्या भण्डारी चाहिँ राष्ट्रपतिमा बरकरार रहिरहँदाखेरि एउटा कुरा हुने, राष्ट्रपतिमा बरकरार नरहेको अवस्थामा सक्रिय राजनीतिमा आउँछु भनेर चाहिँ धम्क्याउने, त्यो के हुन्छ त? नन्दकिशोर पुन फेरि चाहिँ बालुवाटार नै घेर्नेवाला परे।
अन्त बादलहरू महराहरूको अवस्था के होला फेरि?
अब मोहरा त उछिट्टिने जस्तो स्थिति छ, किनभने मोहरा प्रवृत्ति दुरुत्साहित भएको छ यहाँ। मोहरा र वर्षमान पुन प्रवृत्ति दुरुत्साहित भइराखेको छ, जनार्दन शर्माको प्रवृत्ति चाहिँ प्रोत्साहित भइराखेको छ।
हाबी हाबी हुँदैछ। प्रचण्ड र केपी ओली सँगसँगै जोडिएर आउने त्यो एकता अभ्यास सँगसँगै अगाडि देखिने खास खास यो दोस्रो पुस्ताको नेताहरू चाहिँ को को चाहिँ बढी त्यसो देखिन्छ?
अब दोस्रो पुस्तालाई त उनीहरूले मूलत दोस्रो पुस्तालाई किनारा लगाएर यी बुढाहरूले नै ढलिमली गर्ने षड्यन्त्र यहाँ देखिन्छ, किनभने यो पिँढी चाहिँ निकम्मा भयो र यसलाई चाहिँ किनारा लगाउनु पर्छ भन्ने कुरा त स्वयं योगेशले नै भनेका थिए। हामी चाहिँ अझ के भन्छौँ भने दुई टर्मको व्यवस्था हुनुपर्छ त्यहाँ, 60-65 वर्षको समय सीमा लाउनुपर्छ त्यहाँ। एउटा खरदारको 58 वर्षमा सेवानिवृत्ति हुन्छ भने यत्रो मुलुक चलाउने नेताको चाहिँ निवृत्तिको उमेर कुनै हदबन्दी हुँदैन त्यसमा।
रिटायर हुन्छ।
हामी चाहिँ त्यो भन्छौँ। तर उनीहरू चाहिँ के गरिरहेछन् भने के गर्दा जनार्दनलाई इन गर्न सकिन्छ वा वर्षमान पुनलाई इन गर्न सकिन्छ, के गर्दा महरालाई नारायण काजीलाई आउट गर्न सकिन्छ,
त्यही हिसाब किताबमा मात्रै
त्यो हिसाब किताबमा यता पनि के गर्दा घनश्यामलाई आउट गर्न सकिन्छ, योगेशलाई आउट गर्न सकिन्छ, के गर्दा ईश्वर पोखरेललाई वा प्रदीप ज्ञवालीलाई वा के पौडेल भन्ने छन् नि एकजना, उनलाई चाहिँ इन गर्न सकिन्छ।
देवेन्द्र पौडेल,
नो देवेन्द्र पौडेल, एमालेको विष्णु पौडेल।
ए विष्णु पौडेल।
अब यता अब साफ सुध्रेकी नेत्री थिइन् नि त अष्टलक्ष्मी शाक्य, के गर्दा अष्टलक्ष्मी शाक्यलाई सिद्ध्याउन सकिन्छ भन्ने प्रपञ्च भयो। लोकलमा जाऊ भनियो, लोकलमा गइन्, त्यहाँ लगेर पछारियो। यो विधिबाट चाहिँ नेताहरूलाई पनि तेरो मेरो गर्ने, विषयहरूलाई पनि आफ्नो स्वार्थअनुसार गर्ने।
तर यहाँनिर जस्तो प्रचण्ड र केपी ओलीकै पनि सम्बन्ध अब कसरी अगाडि बढ्ला भन्ने खालको पनि एउटा चासोको कुरा नि छ। तपाईँले के लाग्छ यो उनीहरू बिचको यो अन्तर सम्बन्ध यो अथवा नेतृत्व कसरी चाहिँ बढाउलान् उनीहरूले चाहिँ?
अब उनीहरूले पनि मूलत युवाहरूलाई हाबी हुन नदिने, हाबी हुन खोजेकोको कद घटाइदिने, आफू नै ढलिमली गर्ने उनीहरूको यो रणनीति देखिन्छ। जस्तो होइन, दुईजना बिचको चाहिँ पदीय कुरा मात्रै हो।
अथवा दुईजना बिचको द्वन्द्व चाहिँ कस्तो हुन्छ?
पदीय व्यवस्थापन हुने बित्तिकै दुईजनाको समस्या रहँदैन, अन्यथा यो समस्या रहनु पर्थ्यो। किनभने प्रचण्डले चाहिँ एमाले भित्रै पनि अन्तर्द्वन्द्व खडा गरिदिएर कहिले वामदेवलाई उचाल्ने, कहिले माधव नेपाललाई उचाल्ने, कहिले झलनाथ खनाललाई प्रधानमन्त्री बनाइदिने, यो गर्दै आएका थिए। अब यी जम्मै अब एक प्रकारले प्रचण्डका सबअर्डिनेट जस्तो त्यहाँ रहन्छन्। अब यही बिचमा चाहिँ पुल हालेर छोटो बाटोबाट प्रचण्ड यही एमालेमा आइपुग्दैछन् भनेपछि यिनलाई चाहिँ आफ्नो अनुकूल एउटा शक्तिको रूपमा त्यहाँ राखी छोड्ने त्यो पूर्वाधार उनले अलरेडी चाहिँ निर्माण गरिसकेका छन्। त्यस्तो बेलामा केपी ओलीलाई चाहिँ सहजै व्यवस्थापन गर्न सकिने वा डोमिनेट गर्न सकिने यो सिनारियो त्यहाँ देखिन्थ्यो। तर अहिले के देखिरहेछ भनेदेखि केपी ओली र प्रचण्डकै बिचमा सुमधुर सम्बन्ध जस्तो हिजो चितवनमा गएर उनले के भने भने गएको हप्ता म ढिलो चाँडो प्रधानमन्त्री भइहाल्छु त्यो भन्थे चितवनमा गएर। हिजो उनले त्यहाँ गएर के भने भने केपी ओली नै 5 वर्षको लागि नेपालका प्रधानमन्त्री हुन्। सितिमिति यो देशमा कुनै अर्कोलाई 5 वर्षको प्रधानमन्त्रीत्व मौखिकै सहित सही दिन त मान्दैन, तर उनले त्यो कुरा त पब्लिक नै भने।
त्यो कुनै कुटनीतिक त्यो एउटा रणनीति पो हो कि त्यो बाहिर?
रणनीति होला, तर अब कहिलेसम्म यसलाई रणनीति भनिरहने त? जस्तो भोलि यो कुरा फेरि आउने भयो नि, जस्तो अब यो अभ्यास तिनीहरूले गरिसकेका छन् नि, जेन्टलमेन एग्रिमेन्ट सुशील कोइराला र ओलीको बिचमा नि भएको छ भन्थे त्यो बेला, पछि त्यो भाँडियो, त्यो भाँडिएपछि आजको राजनीति आइरहेछ, फेरि ओली र प्रचण्डको बिचमा नि जेन्टलमेन एग्रिमेन्ट भएको छ भन्थे, त्यो पनि भाँडियो।
फेरि
त्यो भाँडिएको हुनाले शेरबहादुर र प्रचण्डको बिचमा सहकार्य भयो, प्रचण्ड केही दिनलाई प्रधानमन्त्री पनि भए, त्यसपछि उनी यहाँ आइरहेका छन्। अब तपाईँ भन्दै हुनुहुन्छ फेरि त्यो गर्न सक्छन्, त्यसपछि प्रचण्डको विश्वसनीयता त एकदमै खस्किने भयो नि त।
तपाईँले बारम्बार भन्दै हुनुहुन्थ्यो प्रचण्ड आफू चाहिँ पदमा रहनको लागि जे पनि गर्न तयार छन् भनेर, त्यो त्यस्तै यस्तै सिनारी पनि देखिन्छ। अहिले सबै कार्यकर्ताहरूलाई एकातिर पाखा लाएर अब एमालेकै कार्यकर्ताहरूलाई चाहिँ रिझाउन खोज्ने अथवा एमालेका नेताहरूलाई त्यो प्रचण्डको त्यो अभ्यास।
अब पदीय कुरा चाहिँ छँदैछ। मुख्य कुरा के भने प्रचण्ड र केपीमा के खुबी देखिन्छ भने केपीले पनि कार्यकर्तालाई व्यवस्थापन र व्यवस्थित गर्दै तिनीहरूलाई आफ्नो पक्ष र शक्ति निर्माणमा प्रयोग गरेको यो एउटा देखिन्छ। किन केपी ओली इच्छाले मात्रै त्यो पदमा पुगिरहेका छैनन्, उनले तल निर्वाचन पनि जितिरहेका छन्, दलभित्र पनि जितिरहेका छन्, संसदीय दलमा पनि जितिरहेका छन्, पार्टीको महाधिवेशन हरेक ठाउँमा जितिरहेका छन् नि त। यो मैले यस्तो उस्तो भनेर हुने कुरा भएन। प्रचण्डको पनि यही छ। अब बाबुरामलाई प्रधानमन्त्रीसम्म दिएर आफ्ना प्रतिद्वन्द्वीहरूलाई एउटा मौका दिने नेताको रूपमा पनि त प्रचण्ड देखिए। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो स्वाभाविक पनि हो, प्रचण्डको हकमा अझ बढी स्वाभाविक हो, किनभने वास्तवमा प्रचण्ड त आइडियोलग पनि हुन्, माओवादीको सङ्घर्षलाई परिचालन गर्नेदेखि सम्पूर्ण कुरा गर्ने उनै पनि हुन्। त्यो राम्रो नराम्रो त्यसमा इतिहासले समीक्षा गर्ने नै छ।
तर त्यसलाई छोड्यो नि त अहिले त।
अब त्यसलाई छोडिसकेपछि हामी पनि यसरी बोल्दैछौँ, प्रचण्ड पनि एउटा पदको लागि यहाँ आइराखेका छन्। अझ मान्छे त के भन्छन् भनेदेखि यही गर्नु थियो भने 17,000 मान्छे किन मारेका थियौ त्यो पनि भन्दैछन्। त्यो सबै कुरा अब अहिले सुन्नुपर्ने छ।
त्यो 4000 केन्द्रीय कमिटीका मान्छेहरूको हालत के हुने अब विद्यार्थी?
अब प्रचण्ड के छन् भने तुरुन्त मान्छेलाई पदोन्नति दिने र तुरुन्त मान्छेलाई घटाउने। अब उनीहरूले अहिले के गरिरहेका छन्, जम्मैले एक पद घट्ने नीति अन्तर्गत आफू चाहिँ को चेयरमा आउने, अध्यक्षको पद काहीँ पनि नहुने, आफू चाहिँ सहसंयोजक हुने यो भनिरहेछन्। त्यसको कुटनीति के हो भने अरू जम्मै पनि त्यसरी नै तल झरेर जाने। अनि जुन तपाईँ 4000 भन्नुभयो, 4000 भन्दा ठुलो सङ्ख्या त स्वतः क्षेत्रीय कमिटीमा गयो, क्षेत्रीय कमिटी जिल्ला कमिटीमा गए, जिल्ला कमिटीमा गाउँमा पुगे। अब एमाले भित्र पनि जो चाहिँ पदाधिकारीहरू छन् स्वतः एक तह घटे, कोही जस्तो घनश्याम भूषाल उपमहासचिव छन्, योगेश भट्टराई सचिव छन्, सचिव स्वतः पिबीमा आए, घनश्याम स्वतः सचिवमा आए, यसरी घट्दै घट्दै आउने भयो नि त। त यो कुटिल एउटा चालबाजी अन्तर्गत सम्पूर्ण चाहिँ मानिसहरूको लागि चाहिँ साइजमा ल्याइदिने, आफू मात्रै हाइटमा रहिदिने, यो कुरामा प्रचण्ड त माहिर नै छन्। अब क्रमशः केपी ओलीले पनि सिक्दै गरेको देखिन्छ, त्यस्तो देखिन्छ।
प्रचण्डसँग। अथवा यो जस्तो माओवादीका यी थुप्रै ती कार्यकर्ताहरू, ती युद्ध नै लडेका कतिपय कार्यकर्ताहरू चाहिँ अब एमालेमा आएर अथवा एमालेकै यो ढाँचाभित्र अटाएर बस्ने स्थिति पनि रहला त अब।
अब यिनीहरू चाहिँ मूलत पद नै राजनीति हो भन्ने संस्कारमा हुर्केको देखिन्छ। पद पाए यिनीहरूलाई सबै कुरा सिद्धिँदो रहेछ, यो देखिन्छ। अब यस्तो किसिमको अवसरवादी र उपभोक्तावादी अर्थवादी संस्कृतिले गाँजिराखेको हुनाले अब र मलाई त्यति बेला नेपाली सेनाका मान्छेहरूले पनि भन्थे हामी माओवादीलाई सलाम ठोक्न त हामीलाई गाह्रो हुन्छ डाक्टर साहब भन्थे, तर सबभन्दा बढी पछि उनीहरूले नै ठोकेको पनि देखियो। अब अहिले नै पनि चाहिँ नवराशी लालको कुरा आइरहेछ, मानिलिउँ नवराशी लाल गृहमन्त्री भयो भने ती उनका प्रतिद्वन्द्वीहरूले के गर्लान्, सलाम ठोक्लान् कि नठोक्लान् भन्ने। अब नेपालीहरूको के देखियो भने पदको लागि सम्पूर्ण स्वाभिमान चाहिँ बिर्सिदिने यो देखियो। अब यस्ता स्वाभिमान नभएका मानिसहरूले यहाँ पनि कुनै अडान ल्याएर, जस्तो स्वाभिमान भएका, जस्तो अब गोपाल किराँती भयो, आहुति नै पनि भयो, अर्को मगर नै पनि भयो, मगर त मन्त्री नै पनि भएका थिए, मन्त्री नै हुँदाखेरि उनको अलिकति प्रतिभा हो कि जस्तो पनि देखिन्थ्यो। त स्वाभिमान भएका मान्छेले यस्तो किसिमको सम्झौता गर्न सक्दै सक्दैन। स्वाभिमानको एउटा अभ्यासै सिद्धिसकेको सन्दर्भमा चाहिँ यस्ता मानिसहरू जहाँ पनि जान्छन् र बस्छन् भन्ने कुरालाई हामीले
तर एउटा कुरा जस्तो चाहिँ नि यही वाम एकता भइराख्दाखेरि एक थरी मान्छेहरूले जस्तो हिजो मात्रै विप्लव समूहको कम्युनिस्ट पार्टीले चाहिँ बन्द घोषणा गर्यो, कतिपय ठाउँमा बम पनि राख्यो, उसले चाहिँ हतियारको धमकी त्यो धम्की दिँदैछ, वैद्यहरू पनि मिल्ने भन्दैछन् विप्लवसँग, अब आहुतिहरूको एउटा खालको समूह छ, यो कम्युनिस्ट राजनीतिको भूमि खाली भयो भनेर भन्दैछन्। अनि प्रचण्ड एमालेसँग मिलेपछि यो अर्को दोस्रो एमाले दोस्रो काङ्ग्रेस भयो भन्न थाले। यो त्यो कम्युनिस्ट राजनीतिको जमिन खाली भएकै हो अथवा त्यहाँ अर्को कुनै कम्युनिस्ट पार्टीको उदय यही बिचमा हुनसक्छ?
उदयको कुरा चाहिँ म टाढा देख्छु, किनभने शक्तिलाई यिनीहरूले दुरुपयोग गरेकोबाट नेपाली जनताहरू धेरै नै कुण्ठित र चिडिएको अवस्था छ। किनभने कम्युनिस्ट आन्दोलनको एउटा पृष्ठभूमि धेरै नै लामो छ र ठुल्ठुला त्याग बलिदानहरू त्यहाँ भएका छन्, तर प्रत्येक प्राप्तिहरूलाई चाहिँ दुरुपयोग गरिएको छ यहाँ। त्यसपछि मानिसको मन मस्तिष्कमा चाहिँ गहिरो नकारात्मक र घातक असर परेको छ। यस्तै रहेछ, जति गरे पनि यही रहेछ, खालि माथिकाले मोजमस्ती गर्ने रहेछन्। जति हामीले कुरा गरे पनि यिनकै छोरी, यिनकै स्वास्नी, यिनकै बुहारी, यिनकै ज्वाइँ, यिनकै भतिजो, यिनकै सालो, यिनकै मित छोरो, पुत्ने छोरो, गर्लफ्रेन्ड भन्ने त सबले देखिसके नि। अब त तपाईँ कहिलेसम्म एउटा मान्छेलाई एउटा समय, केही मान्छेलाई केही समय, सबै मान्छेलाई all the time you can't make fool भन्छ कि अमेरिकी उखान छ एउटा। त भनेपछि अब मान्छेले बुझिसक्यो। जस्तो योचोटि निर्वाचनमा मतदाताहरूले खुल्लम खुल्ला के भने अरे भने हामीलाई पैसा चाहिन्छ, किनभने तपाईँहरूले पनि माथि गएर यो ट्रेडमार्क, यो विजयको ट्रेडमार्कलाई चाहिँ पैसामै साट्नु हुने रहेछ, त्यो कुरा हामीले थाहा पायौँ।
त्यसकारण हामीलाई पनि पैसा खुल्लम खुल्ला पैसा मागे भन्ने म सुन्छु
ए भने कसले यो चाहिँ?
मतदाताहरूले।
ए ए अँ, जनताहरूले मागिदिए।
तिमीहरूको त यो त पैसा कमाउने माध्यम नै रहेछ नि त। जब तिमीहरू पैसै कमाउने हो भने हामीले निःशुल्क तिमीहरूलाई किन मतदान, किन निःशुल्क मतदान होइन, सबभन्दा ठुलो दान मतदान भन्ने थियो। तर अब अहिले आएर त के भयो, त्योलाई पनि यिनीहरूले यो कसले गर्यो त भन्दा जब वाम रुझान हो, वाम एउटा प्रवृत्ति हो, भ्यालुको राजनीति हो भने त त्यसरी त गर्नु हुँदैन थियो नि त। तर उनीहरूले के गरे, माथि आएर एक त नातेदारी पद प्राप्तिको महत्त्वपूर्ण एउटा डिपार्चर पोइन्ट भयो, त्यसपछि सबै पदहरू बिक्री बट्टामा गए। तपाईँ अहिले हेर्नुहोस् न, पहिला जान पाऊँ भन्नेहरू, यो चाहिँ ठुल्ठुला भ्रष्ट साहुहरू, त्यहीँ गएर चाहिँ भोज भतेर गर्नेहरू, ती सबै कोइन्सिडेन्टली भएका कुरा होइनन् नि, योजनाबद्ध हुन् नि। अब माओवादीले पनि हिजो चाहिँ कुमार फुतुङलाई सांसद बनाएन कि के रविन्द्र प्रताप शाहलाई, त्यो पनि सुदर्शन भन्ने जसको छोरीलाई मारेको थियो, अहिले थुनिरहेको छ तिनीहरूलाई फेरि यिनले
लार्के लामाहरू समेत परे।
होइन। लार्कल लामाको हेर्नुहोस् त।
अब जस्तो एउटा कुरा नि यहाँ यो माओवादी एमाले अब एउटै पार्टी भइसक्यो, लगभग भइ नै सक्यो। यो कम्युनिस्ट पार्टीलाई चाहिँ अर्को कुनै कम्युनिस्ट पार्टीले चाहिँ दबाब दिन सक्छ कि सक्दैन, त्यसको खतरा छ कि छैन? विप्लवहरूको खतरा अथवा चुनौती प्रचण्डहरूलाई छ कि छैन?
अब त्यही कुरामा म आउँदै थिएँ। अब त्यो हिसाबले चाहिँ शक्ति दुरुपयोग गरेको हिसाबले धेरै नै निरुत्साहित भइसकिरहेको अवस्था किन पनि भनेदेखि मूलत एउटा वाम रुझान भएको देश हो हाम्रो। विश्वव्यापी कम्युनिजम प्रतिरक्षामा गइरहँदा यहाँ चाहिँ वाम उदाइरहेका, Karl Marx lives in Nepal भनेर मदन भण्डारीको न्युजले रिपोर्टै बनाइरहेको त्यो पृष्ठभूमि थियो हाम्रो देशमा। तर पटक पटक त्यो पृष्ठभूमिलाई चाहिँ यिनीहरूले दुरुपयोग गरे, यिनीहरूले आफ्नो निजी फाइदामा त्यसलाई दुरुपयोग गरे। त्यसो भएको हुनाले अब अहिले ठ्याक्कै यी शक्तिलाई चुनौती दिने गरी अर्को शक्ति आउनमा सहज म देख्दिनँ। तर जे सामाजिक अन्तर्विरोधहरूलाई निरूपण गर्नको लागि यी आवाजहरू उठेका थिए, कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यो सामाजिक अन्तर्विरोध चाहिँ म विद्यमान देख्छु। अब भोलि त्यो सामाजिक अन्तर्विरोधका बिचबाट कुनै शक्ति त्यो नामबाट अगाडि आयो भने मेरो लागि त्यो अनौठो हुँदैन, किनभने जुन समाजमा विभेद र अन्तर्विरोधहरू रहेका हुन्छन् त्यो समाज त कहिले पनि चुप लाएर बस्दैन। भारतमै पनि त्यत्रो शक्ति छ केन्द्रमा, तर चाहिँ कम्युनिजम माओइस्ट चाहिँ सेक्युरिटी थ्रेटको एक नम्बरमा छ भारतमा, र 30% of the total land चाहिँ अहिले माओवादीहरूको चाहिँ पकडमा छ भारतमा। भनेदेखि यो कुरा त कुनै न कुनै रूपमा होइन, म भर्खरै रसा पुगेर आएँ, रसामा पनि चाहिँ कम्युनिजम कम्युनिस्ट पार्टीको अवसान पछि पनि कम्युनिस्ट एक्टिभिटीहरू त चलि नै रहेका छन्। यिनीहरूको व्यवहार गलत हुनाले र जुन किसिमको मानवीय प्रवृत्ति र आकाङ्क्षा हो, मूलत कम्युनिस्ट विचारधाराले चाहिँ त्यसलाई दमन गरेको हुनाले यो सोसियलाइज नभएको कुरा सत्य हो। तर जे सामाजिक अन्तर्विरोध र विभेदहरू समाजमा छन् त्यो त मान्छेले सदाकालको लागि सहिरहन सक्दैन। त्यस्तो बेलामा त्यो असन्तुष्टिलाई कसरी चाहिँ क्यास गरिन्छ त्यो चाहिँ हेर्नुपर्नेछ। तर चाहिँ निष्कण्ठ अब यिनीहरू दुईटा शक्तिहरूले नै उपभोग गर्लान् र राजनीतिको बजारमा आफ्नो मात्रै हस्ती रहला, कुनै अर्को शक्ति आउँदै नहोला भनेर सदाकालको लागि भविष्यवाणी गर्न चाहिँ गाह्रो छ।
भने उनीहरूलाई दबाब चाहिँ झन् धेरै नै पर्नेछ एमाले माओवादीलाई।
त्यो त देखिएकै छ। अब अहिले नै पनि तपाईँले अघि पनि भन्नुभयो, बम पड्किसक्यो पोखरामा, हिजो पनि त्यो भयो, नेपाल बन्द भयो, सारा कुराहरू भए। क्रमशः यिनीहरूले जो शासन गर्छन् त्यो शासनका माध्यमबाट सामाजिक न्यायको प्रवृत्तिलाई चाहिँ उनीहरूले बढावा दिन सके र आम जनताले चाहिँ परिणाम पाउँदै गयो भने त वास्तवमा कम्युनिजमको मूलभूत कुरा त्यहीँ अभिव्यक्त हुन्छ। यहाँ त के भयो भनेदेखि त्यहाँबाट केही नभएपछि मान्छेमा जस्तो 47मा परिवर्तन भयो, केही नभएपछि नै माओवादी जन्मेको थियो। अब त्यही माओवादी अब 47को एमालेको ठाउँमा आइसकेपछि फेरि अर्को माओवादी जन्मेको त्यो अनौठो भयो त।
जस्तो अब यहाँनिर अलिकति यो माओवादी एमाले बिचको जबजर र माओवादको जुन सैद्धान्तिक अस्पष्टता छ नि अहिले जुन एकता गर्दा, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो जुन अस्पष्ट रूपमा यिनीहरूले 7 बुँदेमा पनि उल्लेख गरेका छन्।
अब त्यसले चाहिँ उनीहरूले अघिल्लो बुँदामा मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त भनिरहेका छन्। मैले देख्दाखेरि त्यो सिद्धान्तको पनि कुरा हो भने त्यही पर्याप्त छ। अनि 21औँ शताब्दीको जो जनवाद माओवादीले भनेको छ त्यो मार्क्सवाद र लेनिनवादलाई चाहिँ नेपालको सन्दर्भमा 21औँ शताब्दी अनुकूल पारिरहँदा बहुदलीय जनवादका अन्तर्वस्तुहरूलाई पनि त्यहाँभित्र मिलाइदियो भनेदेखि नहुने कुरा त केही पनि छैन। तर यी सबै पब्लिक कन्जम्सनका लागि हुन्, मूलभूत कुरा उनको पदीय व्यवस्थापन कसरी गर्ने र कुन कारणले यो एकता सम्पादन हुन गइराखेको छ, त्यहाँभित्रबाट हामीले कारण खोज्नुपर्छ। अरू चाहिँ त्यो गजडी गफ जस्तो मात्रै हो, त्यसबाट कुनै तात्विक कुरा।
जस्तो त्यही त त्योभित्र चाहिँ व्यापक रूपमा छलफल बहसहरू त हुनुपर्थ्यो होला नि पार्टीको तल्लो निकायसम्म, त्यो कुराहरू त
अब त्यो चाहिँ प्रचण्डले एकचोटि मैले भनेको सुनिरहेको थिएँ, त्यो चाहिँ ड्राफ्ट नै आहुतिले बनाएको भन्दै थिए उनले।
पछि आहुतिले पनि प्रष्टीकरण दिए, यो चाहिँ यस्तो भएको थिएन भनेर उनले फेरि अर्को किसिमको प्रष्टीकरण दिए। त्यो ड्राफ्ट भन्दाखेरि पनि त्यो यसलाई चाहिँ पछि एमालेमा चाहिँ अघोषित रूपमा यो जबजको कुराहरू अब नउठाउने भन्ने खालको पार्टी नेतृत्वबाट पनि त्यस्तो कुराहरू आएको थियो। माओवादीले पनि त्यो कुराहरूलाई अब धेरै बहसमा नल्याउने भनेर आन्तरिक रूपमा त्यस्तो भएको थियो अरे। आहुतिले चाहिँ नि पछि स्पष्टीकरण पनि दिनुभएको थियो, यो भएको होइन भनेर प्रचण्डलाई गलत साबित गर्नुभएको थियो उहाँले चाहिँ। त्यो अर्को कुरा हो। तर यिनीहरूले चाहिँ जुन पार्टीभित्र चाहिँ जसरी बहस मन्थन गर्नुपर्थ्यो त्यो नै बन्देज गरेर ठ्याक्क रेडिमेड एउटा सिद्धान्त ल्याएर राख्दाखेरि
अब त्यो त्यसैले मैले त्यो बेला भनेको थिएँ, तपाईँहरू पनि अन्याय गर्नुहुन्छ क्या। म त्यो कुरा त्यति बेला उठाउँदा तपाईँहरू त्यो कुरा चाहिँ हाइलाइट हुन दिनु भएन। त्यही बेला मैले के भनेको थिएँ, यो चाहिँ हठात आएको छ, अपारदर्शी आएको छ र यो चाहिँ सन्देहास्पद अनैतिक छ, मैले यो भनेको थिएँ। त्यो कुरा मूल प्रवाहीकरण हुन सकेन। अब मैले त यी चारवटा कुरा त त्यही बेला भनेको थिएँ नि त। अब त्यस कुराको क्वालिफिकेसन कहाँ हुन्थ्यो भन्दाखेरि तपाईँले भनेको कुरा त्यहाँ ल्याएर जोड्ने बित्तिकै त्यो कुरा क्वालिफाइड हुन्थ्यो, मतलब डिबेटमा लैजानु पर्थ्यो, किन यो भइरहेछ भन्ने कुरा प्रष्ट हुनुपर्थ्यो, संरचना के हुन्छ, पार्टीको नीति सिद्धान्तहरू के हुन्छन् भन्ने कुराहरू त्यहाँ डिबेटमा जानु पर्थ्यो। अब ढ्याप्प एकता गर्ने ल आजैदेखि निर्वाचनको एक नम्बरको दुश्मनीबाट दुईवटा पार्टी चलिराखेका छन्, दुईवटा नेता चलिरहेका छन् भन्छन्, अब चुनावी एकता भयो, पार्टी एकतासम्म पुग्छ। मैले भने यो मिल्दैन है, हठात भइरहेछ। त्यो बेला कसैले पनि यो कुरालाई मूल प्रवाहीकरण गरेन। अब अहिले आएर त्यो कुरा उठाउनुको के अर्थ भयो? किनभने नियमै के छ भने डिबेट गर्ने भनेको चाहिँ महाधिवेशनको मुखमा हुन्छ, 6 महिना अगाडि त्यसलाई ओपन गरिन्छ, जे भन्न मन छ त्यहाँ भन्न पाइन्छ। तर चाहिँ महाधिवेशनले पारित गरिसकेको कुनै विचार सिद्धान्तलाई फेरि जथाभावी चाहिँ बोल्दै हिँड्न फेरि पाइँदैन, कम्युनिस्ट पार्टीको नियम त्यो हुन्छ।
ठिक छ। अब जस्तो यो अलिकति सरकारको चाहिँ अबको गति सँगसँगै काङ्ग्रेसको चाहिँ भूमिका कस्तो हुन सक्ला, तपाईँलाई के लाग्छ यसमा?
अब काङ्ग्रेसको त अब कडा भूमिकातिर परिवेशले उसलाई लगिरहेछ। अब शेरबहादुर त बिचरा अब उनको बोली पनि प्रष्ट छैन, के भूमिका उनीबाट होला र। अब नेतृत्व हस्तान्तरण गर्नेपट्टि छैनन् नै भन्ने देखिन्छ।
छोरालाई समेत ल्याएर राजनीतिमा भन्ने कुरा नि आयो।
अब यस्ताहरूबाट त अब के भूमिका होला के होला, समयले केही कुरा भयो गऱ्यो भने, किन यिनीहरू त गतिछाडा पनि हुन्छन्, हाउसभित्र ढुङ्गामुढा पनि गर्छन्, कुटपिट पनि गर्छन् यिनीहरू, होइन। संसदीय चरित्र भनेको यिनीहरूको प्राय छैन। माओवादीकै हेर्नुहोस् न, चाहिँ बजेटको ब्रिफकेस नै तोड्ने हो नि माओवादी भन्ने। एमाले नै 56 दिन हाउस बन्द गरेको इतिहास उसँग जोडिएको छ। 58
काङ्ग्रेसले अझ असल प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्ने हो अब।
अब हो, तर चाहिँ देखिहाल्नुभयो सत्ता हस्तान्तरणमा, राष्ट्रसभाको गठनमा, अरू कुरामा कस्ता कस्ता निर्णय शेरबहादुरले गरेर कति व्यथितिहरू राजनीतिभित्र उसले तपाईँ देखिरहनु भएको छ। अब यस्ताहरूले कुनै एउटा रचनात्मक भूमिका खेल्न भनेर त मैले अपेक्षा अहिले नै गरेको छैन। तर 5 वर्ष लाने भन्ने कुरा भइरहेछ। यदि 5 वर्ष यो संरचना गयो भने त त्यसमा हामीले पनि ओके भन्नुपर्ने, गो हेड भन्नुपर्ने हुन्छ, किनभने राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तो बेलामा अब उसले चाहिँ आफ्नो भूमिकालाई पनि त्यतिकै रचनात्मक बनायो भने अपेक्षा चाहिँ त्यहाँ हो। तर अब उनीहरूको अहिलेसम्मको अभ्यास हेर्दाखेरि चाहिँ त्यस्तो अपेक्षा गर्नु मलाई लाग्छ त्यो अपरिपक्वता नै हुन्छ जस्तो लाग्छ र मनपरी गर्ने सम्भावना, अराजकता आउने सम्भावना। किन भनिसके नि अब चन्द्र भण्डारी युवा नेता हो नि, 1.5 वर्ष पनि जाँदैन यो भनिसके पहिल्यै, होइन।
त्यहीँभित्र नै अन्तर्द्वन्द्वहरू छ। काङ्ग्रेसकै आफ्नै सङ्गठनको साइज चाहिँ कस्तो हुन सक्ला यो बिचमा चाहिँ?
अब भनौँ, अब त्यसमा त अब के छ भने अब 40 सदस्य शेरबहादुरको पक्षमा, 18 सदस्य रामचन्द्रहरूको पक्षमा, 3 सदस्य कृष्णप्रसाद पौडेलको पक्षमा भन्ने सुनिएको छ। अब मैले देख्दाखेरि काङ्ग्रेसको चुनौती सामना गर्नको लागि दोस्रो पिँढीमा नेतृत्व हस्तान्तरण गरिदिए हुने हो।
त्यो सम्भव छ त्यो कुरा?
तर अब यिनीहरूको चरित्र हेर्दाखेरि त्यो त्यति सहज देखिँदैन।
बहुमत देउवाकै छ फेरि पनि।
40जना भनेपछि त डबलभन्दा नि बढी भयो।
महाधिवेशन भयो भने पनि देउवा नै अनुमोदित हुने होला फेरि।
महाधिवेशनमा त गाह्रो छ अब, किनभने पहिला सबैले पैसा खाएर शेरबहादुरलाई जिताएको हो। मैले त्यही बेला भनेको थिएँ, हेर काङ्ग्रेस हो, तिमीहरूलाई सबभन्दा ठुलो पछुतो हुन्छ, गलत मान्छेलाई तिमीहरूले नेतृत्व छनौट गरेका छौँ। बिस्तारै मैले के थाहा पाएँ भने जनहीलाई पैसा दिएको रहेछ शेरबहादुरले।
विकल्प को हुन्छ शेरबहादुरको काङ्ग्रेसभित्र?
होइन, अब युवा नेताहरूलाई ल्याइदिए, किनभने यिनीहरूको खराबी के छ, चाहे त्यो काङ्ग्रेस भनौँ चाहे त्यो एमाले माओवादी, उनीहरूले चाहिँ वैकल्पिक लिडरसिप चाहिँ योजनाबद्ध पारेर चाहिँ विकसित गर्दै नल्याउने, किनभने सबैको त्यहाँभित्र दुराशय हुन्छ, आफू पछाडि या त्यो ठाउँमा आफ्नो गुटको भक्तलाई ल्याउने या आफ्नो श्रीमतीलाई ल्याउने, यो हुन्छ, सबैको यो हुन्छ। जस्तो कोइरालाहरूको पालामा आफू आफ्नो भाइ यस्तो भन्ने थियो, गर्दै गर्दै चाहिँ गिरिजा बाबुले चाहिँ सुजातालाई अलमोस्ट अगाडि बढाइसक्नु भएको थियो र उहाँले चाहिँ डिपिएम बनाइसक्नु भएको थियो सुजातालाई। सुजाता त उनले राजनीतिक प्रवृत्ति होइन नि त। अब शशाङ्क कोइरालाको कुरा आइरहेछ, उनी चाहिँ अलिकति एकदमै निष्ठावान इत्यादि भन्ने कुरा, त्यही अनुसार चाहिँ जनताले मतदान पनि दिइरहेछन्।
चुनाव जितेर पनि आए,
तर उनको चाहिँ कतिपय स्वभावजन्य कुराले गर्दाखेरि राजनीति धानिँदैन भन्ने छ। अब अहिले त अलिकति प्रतिरोधी र हाइट जस्तो भनौँ न, अब मैले विचारको दृष्टिकोणले मैले देख्दाखेरि रामचन्द्र पौडेल नै हो त्यहाँभित्र, तर रामचन्द्रको नामै सुन्दा रहन्छन् फेरि काङ्ग्रेसहरू, फेरि मान्दै नमान्ने ए सङ्घर्ष त्यही कारण छ।
सङ्गठन पनि कमजोर छन् उनी।
किनभने किन किन यसरी तिमीहरू किन यसो भन्छौ, रामचन्द्रको अभिव्यक्ति त जस्तो यही बेला पनि उनले के भनेको छन्, मैले पनि त्यो सुनेको थिएँ, वाम मोर्चाले यदि राजनीतिक स्थायित्व दिन्छ भने त्यो किन आपत्तिको कुरा हुने र नहुनुपर्छ, किनभने हामी धेरै चाहिँ कमजोर भइसकेका छौँ, पछि परिसकेका छौँ। मुलुक उठाउने कुरा चाहिँ वाम मोर्चाले गर्छ भने त्यो कहाँ उठायो, ग्रेट कुरा हो नि यो त।
त्यो असल कुरा नै हो पौडेलको।
तर बाहिरै यो कुरा तपाईँले सायद सुन्नुभएको थिएन होला, यो कुरा बाहिरै आउनु दिँदैन यस्तो कुरा
शशाङ्कको स्वभाव जान्ने कुराहरू अलिकति के उल्लेख गर्दै हुन्थ्यो, के कस्ता?
होइन। त्यो अब व्यक्तिगत हुन्छ होला, तर अब उनको अब खानपानको कुरा हो, यौन सम्बन्धी कुराहरू भए यी कुराहरू उनका ठिक छैनन् भनेर मैले सुनेको छु कि अब म आफू
प्रकाशमानलाई चाहिँ त्यो नेतृत्व सम्भव छैन, प्रकाशमानले गर्न सक्छन् भने अथवा
प्रकाशमान पनि एउटा विकल्प हुन्, प्रकाशमान पनि, तर प्रकाशमानको विकल्प जस्तो यो कोइरालाले चाहिँ शशाङ्कले चाहिँ के भनेको छ भने म चाहिँ सर्वसम्मत भयो भने म हुन्छु भनेर भनेका छन्। मलाई भित्रबाट के लाग्छ भने भइगयो अब जे भयो भइगयो भनेर शेरबहादुरले जिम्मा पनि लाउन बेर गर्दैनन्, किनभने आखिर त डेमोक्रेट हुन्, शेरबहादुरको पनि आफ्नो भूमिका छ। स्वभाव पो उनको चाहिँ अलिकति मतिभ्रष्ट खालको भइदियो। अब उनको क्याबिनेटको एउटा मन्त्रीले त यहाँसम्म भन्यो कि अबको नेक्स्ट पिएम चाहिँ आर्जु देउपा हो भनेसम्म भनिदियो। एक आँटे कसैको स्वास्नी हुँदैमा कोही राष्ट्रपति हुने, कोही प्रधानमन्त्री हुने, कोही सभामुख हुने, कोही प्रधान न्यायाधीश हुने, माखोल उडाएको प्रजातन्त्रलाई यिनीहरूले। प्रजातन्त्रको चाहिँ केही मर्म हुन्न कि क्या हो?
तर आर्जु चाहिँ सभापति भयो भने अथवा प्रधानमन्त्री भयो भने त्यो अचम्मै नमान्दा पनि हुने हो कि अथवा कस्तो हो?
होइन, अब त फेज आउट भयो त्यो नेपाली जनताले, होइन सब कुरा फेज आउट भयो अब, किनभने नेपाली जनताले नै निर्णय दिइसके।
सभापति हुनको लागि
किनभने यो प्रवृत्ति गलत थियो नि त, यो प्रवृत्ति किनभने गलत थियो भने अब आर्जुलाई नै त्यहाँ जानु थियो भने धैर्य गरेर कार्यकर्ताहरूको बिचमा काम गरेर निर्वाचनमा जानु पर्यो नि। पहिला चाहिँ दुई दुईचोटि समानुपातिक र मनोनित खाने, अनि दुराशय बोकेर प्रत्यक्षमा जाने, अनि त्यहाँसम्मको दुराशय बोक्ने भने त नेपाली काङ्ग्रेसमाथिको नै अपमान होइन त्यो। नेपाली काङ्ग्रेस त ठुलो पृष्ठभूमि बहु पार्टी पो हो त।
काङ्ग्रेस फुट्ने पनि सम्भावना होला यदि सभापति बनायो नि भने त।
अब फुट्ने कुरा म अनुमान गर्न सक्दिनँ, किनभने फुट्ने प्रवृत्ति अहिले कमसोल भएर गएको छ। मधेसवादी दलहरू पनि मधेसको नाममा सङ्गठित भए, तर 30 पार्टी भए तिनीहरू। जनताले त्यहाँ पनि ताजन दिए, अहिले तङ्ग्री राखेका छन् र अहिले चाहिँ उनीहरू जथाभावी कुरा गर्दैनन्। फेरि यिनीहरूसँग बसेर भए पनि सरकार खाने के खाने भन्दैछन् यिनीहरू। चरित्रमा त परिवर्तन छैन। लो जसरी यताबाट पहिला जान बाम उठाइरहेछन्, उताबाट डिस्को डान्सरलाई ल्याइराखेका छन्। राजदूतको पद यिनीहरू मेन पावरको दलाललाई बेच्छन्, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाउँछन्, 8 क्लासलाई लगेर परराष्ट्रमन्त्री बनाउँछन्। त्यसको घानमा त यो देश पर्छ नि त। इकोनोमी बिग्रिन्छ, फरेन पोलिसी बिग्रिन्छ, यो मुलुकै नरहन सक्छ नि त। यिनको ख्यालठट्टा गर्ने ठाउँ हो यो देश। त्यसका लागि पुर्खाले यो देश बनाइदिएको हो। त्यसकारण यहाँ पुरा चाहिँ के भने योग्यता क्रमको प्रणाली ल्याउनै पर्छ। 2 टर्मभन्दा बढी कोही पनि कुनै पनि पदमा बस्नु नपाउने पनि कानुनी व्यवस्था गर्नुपर्छ। तर यिनीहरू निर्लज्ज के छन् भनेदेखि जस्तो संविधान पहिला जुन संविधान घोषणा भयो त्यो अवधिमा यिनीहरू चाहिँ के भने संविधान घोषणा गरिरहेछन्, पुरानो संविधान अनुसार चाहिँ काम गरिरहेका थिए। कतिपय कुरामा पुरानो संविधान बन्थे, कतिपय कुरामा नयाँ संविधान बन्थे। न्याय परिषदको कुरामा नयाँ संविधान बन्थे, क्याबिनेटको सङ्ख्या कति भन्ने कुरामा फेरि पुरानो संविधान बन्थे। अब अहिले पनि समानुपातिक भने यिनीहरूले त्यही बाहुनी जनजाति, बाहुनसँग बिहा गरेकी जनजाति छ भनेदेखि
जनजातिको नामबाट।
एउटाको श्रीमती जनजातिको कोटाबाट, अर्काको श्रीमती बाहुनको कोटाबाट, योभन्दा अवसरवाद के हुनसक्छ? अब अदालतले यो कुरा निरूपण गर्नुपर्नेमा यति विवादित अदालत छ, त्यहाँ गएर न्याय पाइन्छ भन्ने कुरा कसैलाई लाग्दै लाग्दैन। 5वटा जन्ममितिका कागज त प्रधान सेनापति बोकेर हिँडिराखेका छन् र प्रधान न्यायाधीश बोकेर हिँडिरहेका छन् र अहिले सडकमा सबभन्दा बढी कुनै चिज टिका टिप्पणीको विषय भइरहेछ भने त्यो त्यही सर्वोच्च कानुनी राज्यमा सर्वोच्चलाई नै यस्तो किसिमले
प्रधान न्यायाधीश बदनाम,
घिसारेर लगेपछि त आस्थाको केन्द्र त अब कहीँ पनि रहेन। अदालतमा जाने बित्तिकै कुन पार्टीको न्यायाधीश त त्यहाँ छ। यो निर्णय जस्तो राष्ट्रपतिले 3जनाको प्रश्नमा देउपाको निर्णयलाई चाहिँ रोकेर राखिन्, ओलीको निर्णयलाई चाहिँ तत्काल चाहिँ इन्डोर्स गरिदिन्। अब त्यसै कारण भन्न थाले राष्ट्रपतिले चाहिँ दोहोरो नीति अवलम्बन, एमालेको हकमा एउटा, हाम्रो हकमा अर्को नीति, विवाद भयो नि यो त।
बायस नै भयो।
त्यो देखियो नि त। हो, यो प्रवृत्ति भएको हुनाले कुनै पनि कुरामा पोजिसन लिन अहिले नेपालमा एकदम गाह्रो छ।
जस्तो मैले अघि उल्लेख गर्न खोजेको, जस्तो नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षीको रूपमा बस्दाखेरि सरकारलाई उसले कतिको दबाब दिन सक्ला, या त्यो सँगसँगै अर्को चाहिँ यो विवेकशील नयाँ शक्तिहरूको जुन खालको एउटा नयाँ प्रवृत्ति या नयाँ चाहिँ शैली छ, त्यो पनि त्यो पार्टीहरू र काङ्ग्रेस बिचको काहीँ न काहीँ तालमेल अथवा कनेक्सन जोडिन सक्छ सक्दैन? यिनीहरू गोलमटोल भोलि एउटै पार्टी पो हुन
त्यो त देखिगयो नि, किनभने राधेश्याम अधिकारीलाई विवेकशीलले भोट हाल्यो अरे भन्ने मैले सुने। नेपालको
समर्थनै गरिदियो,
राजनीति यति बिगार्नमा काङ्ग्रेसै जिम्मेवार छ भन्ने पनि कतिपय कोणमा प्रश्नहरू आउँछन्, किनभने उसले कहिले पनि सही अभ्यास गरेन लोकतन्त्रलाई भन्ने छ। अब 30 वर्षपछि 47मा पुनर्स्थापित भयो, त्यसपछि एउटा चाहिँ भरपर्दो चाहिँ बहुमत पनि नेपाली जनताले दिए, तर 51मा गएर मध्यावधि गरिदियो। त्यसपछि राजनीति ओह्रालो लाग्यो र यसमा निर्णायक चाहिँ भूमिका, जस्तो अहिले पनि मैले नै पनि भनेको थिएँ, हेर काङ्ग्रेस हो, तिमीहरूले यो शेरबहादुर स्टाइलमा पार्टी चलाउन खोज्यो भनेदेखि एमाले र काङ्ग्रेसको सम्बन्ध चाहिँ टुट्छ र टुटिसकेपछि राजनीति बिग्रिन्छ, सहमतीय राजनीतिमा चाहिँ भाँजो पर्छ र त्यसको दोष काङ्ग्रेसमा जान्छ भनेको थिएँ मैले। अहिले एक वर्ष पनि बितेको छैन, यो कुरा अक्षरशः यहाँ लागू हुन पुग्यो। अब त्यो भएको हुनाले पनि काङ्ग्रेसको भूमिका चाहिँ सन्देहास्पद बन्ने, नैतिक धरातल नहुने, जस्तो यो नियुक्ति चाहिँ पराजित भएको सरकारले दीर्घकालीन असरको निर्णय र नियुक्तिहरू गर्नुहुन्न नि त। अहिले के होला हेर्नु त,
गलत नजिरहरू बसाएर छोडिदिए।
ल हेर्नु, अब तुरुन्त त्यो तिनजनालाई आएकै भोलिपल्ट अब अझ प्रदेश प्रमुखहरू हटायो भने, किनभने केपी ओलीको सरकारले 14 जना राजदूतहरूलाई चाहिँ एग्रिमोको लागि पठाइसकेको थियो, शेरबहादुर आएर पहिलो प्रहार त्यसैमाथि गरे। अब अहिले यही काङ्ग्रेस के भन्छ भनेदेखि राष्ट्रपतिले दोहोरो मापदण्ड अवलम्बन, अनि आफूले चाहिँ प्रहरी प्रमुखको नियुक्तिमा कतिपट्टि राजनीतिकरण गरे तिनले
तर नयाँ सरकारले चाहिँ पुराना निर्णयहरू उल्ट्याउँदाखेरि त्यसको असर चाहिँ केही पर्छै पर्दैन अथवा त्यो।
पर्छ, तर शक्ति र नैतिकताका साथ त्यसको प्रतिरोध गर्ने गुन्जाइस काङ्ग्रेसभित्र हुँदैन, किन आफूले यस्तो गरेछ। 14 राजदूतको कुरा भन्नुहोस्, अब भारतको राजदूतलाई त पुनर्नियुक्तिको कुरा गर्नुहोस्, हेर्नु त यिनीहरूले अस्तव्यस्त बनायो नि त विदेश नीति पनि। अब त्यो चाहिँ चुनाव हारेको दम्बुलाई लगेर उनीहरूले राजदूत बनाइदिए, अनि फेरि त्यो दम्बु चुनाव आयो, फेरि राजीनामा दिएर फेरि चाहिँ प्रतिस्पर्धामा उत्रिन आइपुग्यो। जनताले दिए नि त, कसरी ताजन दिए त? हामी नालायक भएको हुनाले, नेतृत्व र बौद्धिक नालायक भएको हुनाले जनता अगाडि आउनु पऱ्यो नि त। जनताले त जम्मैलाई न्याय गर्ने हो नि त, तर जनताले के गर्यो भने यी माथिकाहरूले चाहिँ न्याय गर्दैनन्, हामीले गर्नुपर्छ। जनता नै अगाडि आए र यस्ता खालका दम्बुहरूलाई चाहिँ उनीहरूले ठेगान लगाइदिए। हो, यो चाहिँ किन त भन्दा नेतृत्वले जनसमर्थनलाई पनि दुरुपयोग गरेको हुनाले जनता आफै अगाडि आउनु पर्यो। तँ ठिक छैनस्, तैँले चाहिँ शक्ति दुरुपयोग गर्छस्। तर अब यो चाहिँ वामपन्थी भन्नेले पनि जस्तो अब एकता के होला इत्यादि यिनीहरूले प्रतिरोध गर्छन्, यिनीहरूले कस्तो काम गर्छन् त्यसमा डिपेन्ड गर्छ। जस्तो महान्यायाधिवक्ता यिनीहरूले हिजो नियुक्ति गरे, त्यो नियुक्ति गरेको हेर्दाखेरि अग्नि खरेल आफै त योग्य छन्, तर मन्त्री भइसकेको व्यक्ति महान्यायाधिवक्ता के भन्ने कुरा आयो। किन यिनीहरूको हिजैदेखि चलन यही छ, मन्त्री भयो मन्त्रीबाट खुस्यो भोलिपल्ट फेरि चिनको राजदूत बन्छन् यिनीहरू, मुख्य सचिव भयो भोलिपल्ट फेरि चिनको राजदूत बन्छन्, मुख्य सचिव भयो फेरि एडिबीको खरदारको जागिर खुल्यो त्यतै गयो भन्छन्। तर मेरो पदभरि चाहिँ मेरो पद मुल्तवीमा राख्नु, सञ्चय कोष र निवृत्ति भरण चाहिँ सबै दिनु हजुर पो भन्छन् त गाँठे फेरि यिनीहरू त। यस्ता निर्लज्ज मान्छे जुन देशमा प्रतिष्ठित पदहरूमा पुग्छन्, पहिला एकजना राजदूतले कतारमा कि कहाँ चाहिँ साडी उचालेको कुरा आउँथ्यो क्या, यति पदको यिनीहरूले हुर्मत लिए।
अब अहिले विश्वविद्यालयमा तपाईँ हेर्नुहोस्, बाफ्रे बाफ्रे, मेडिकल कमिसनको रिपोर्ट गइराखेको छ, सबमाथि कारवाही गर्नु भनिरहेछ। अब कारवाही हुने अवस्था किन आउँदैन भने केपी ओलीहरूले नै उचालेको संरचना हो त्यो। मेडिकल माफिया जस्तो होइन, यो 2 दिन चाहिँ त 2 हप्ता हेर्नुहोस् त, जहाँ जहाँ गएर यिनीहरूले भोज खाएका छन्, मेडिकल माफियाका सरदारहरू तिनीहरू हुन् भन्ने कुरा आइरहेछ। यो कुरा भयो भने त अब काङ्ग्रेस विवेकशील एक ठाउँमा उभिएर एउटा प्रखर प्रतिपक्षीय भूमिका खेल्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। होइन, यिनीहरूले राम्रो काम गरे, राइट म्यान राइट प्लेस गरे, किनभने केपी ओलीले कतिपय राष्ट्रिय आकाङ्क्षाहरूलाई एक समयमा दह्रोसँग उठाएको अवस्था थियो। विदेशी हस्तक्षेप र नाकाबन्दीको विरुद्धमा दह्रो खुट्टा टेकेको पुरस्कार नै नेपाली जनताले तलदेखि माथिसम्म केपी ओलीलाई दिएका हुन् र वाम एकता पनि बन्न खोजेको हो। तर यसलाई साकार त बनाउनु पऱ्यो नि त उनीहरूले। साकार बनायो भने चाहिँ विवेकशील र काङ्ग्रेस मिलुन् कि अरू मिलुन्, म केही पनि, किनभने कमल थापाको पनि पुरै चाहिँ टोक्री नै उठिहाल्यो, मधेसवादी दलहरू पनि पुरै मुर्झाइहाले। अब मैदानमा एक्लै त वाम मोर्चा देखिएको छ अहिले त।
मधेसवादी दलहरू त फेरि पनि हामी आन्दोलनकै मैदानमा छौँ भनेर भन्छन्, सरकार चलाए पनि दुई नम्बरमा चाहिँ सरकार चलाइराख्दाखेरि पनि हामी केन्द्रीय राज्य सत्ताको हिसाबले हेर्दाखेरि हामी अझै पनि विद्रोही हो, राज्य आन्दोलन गर्छौँ भनेर भन्दैछन्।
अब उनीहरू गर्लान्, तर विश्वसनीयता किनभने प्रश्न उठिसक्यो यहाँ। यिनीहरू जस्तो यिनीहरूले भन्नु न, यिनीहरूले हेर्नु नि, यिनका आफ्ना जान केटाकेटी स्वास्नी हेर्नु न, यो पद 2 करोडमा, यो करोड 70, यस्तो भएपछि त तपाईँको मधेस नसधेस सिद्धिगयो नि त। त्यस कारणले मधेस पनि बेचेर खाने अवस्था अब छैन, जनजाति पनि बेचेर खाने अवस्था छैन, सबै विकृत बनाइयो क्या यहाँ।
ल अब अन्त्यमा जस्तो यो विप्लवहरू लगायतको यो जुन कम्युनिस्ट शक्ति भनेर आफूलाई भनिरहेको छ, कम्युनिस्ट कित्ता हामीसँग छ भनेर त्यसको त्यो लेगेसी बोकिरहेको छ, यिनीहरूको भविष्य के हुन्छ अथवा यिनीहरूको भूमिका के हुन्छ?
त्यो उनीहरूको सक्रियता र उनीहरूको विषय उठानमा नै भर पर्छ। अब यसरी नै आगो लगाउँदै जाने, एनसेल तोड्दै जाने, सडक भत्काउँदै जाने हो भने त त्यसबाट राम्रो मेसेज जान्छ भन्ने छैन। किनभने राजनीति बिगारेको यिनीहरूले होइन, उनीहरूले नै हो नि त। उनीहरूले हिजै पार्टीभित्र यो प्रचण्डले जथाभावी गरिरहँदा किन यो भइरहेछ, किन यस्तो गरिएको छ भन्ने कुरा नउठाउनुको सट्टा पार्टी तोडेर गए, पार्टी तोडेर गए, किरण र यी महरा यी चाहिँ बादल इत्यादि भन्नेहरू जम्मै तोडेर गए, तीमध्ये कति फेरि फर्केर यहाँ आइपुगे। पार्टीभित्रका भडुवा तत्त्वहरू हुन् नि यिनीहरू त। अब यिनीहरूलाई दण्डित गर्नुपर्नेमा पुरस्कृत गर्दैछ प्रचण्डले फेरि। अब विप्लवले पनि अब कुरै आइरहेछन् त, उनका छोरा चितवनमा मेडिकल कलेज पढिरहेछन्, काठमाडौँमा उनका कार्यकर्ता मेडिकल कलेज तोडिराखेका छन्। यिनको
हतियार पनि छ भन्दैछन् हजुर।
हिजोदेखिको चलन के छ भने आफ्ना छोराछोरी जेएनयुमा राखेर पिएचडी गराउने, दुनियाँका छोराछोरीलाई रोल पटाउने, यो गरिरहेछ नि यिनले हिजोदेखि। यो हो भने शक्ति निर्माण हुन सक्दैन। होइन भने नेपालमा सामाजिक अन्तर्विरोध र एउटा वाम रुझान भएको उर्वर मुलुक भएको हुनाले वाम आवाज त यहाँ उठ्छ उठ्छ र त्यो आवाज उठाउने शक्तिको रूपमा अहिले उनीहरू बाहिरिएका छन्। अब यिनीहरूले पनि उनीहरूलाई मूल प्रवाहमा ल्याएर 21औँ शताब्दीमा के सम्भव छ भन्ने कुरातर्फ लग्यो भने यो कुरा चाहिँ अर्को रूप बाटो लिन सक्ने पनि हुन्छ। होइन भने सामाजिक अन्तर्विरोधका दृष्टिकोणले नेपाली समाजभित्रका अन्तर्विरोधहरू सङ्लिएका छैनन्। पोलिटिकल जुन क्वेसन छ त्यो सेटल भएको छैन। त्यो क्वेसन सेटल नहुँदासम्म एक खालका गतिविधि र क्रिया प्रतिक्रिया विद्रोहहरू चाहिँ मैले लेख्दा ज्वलन्त नै रहिरहन्छन् र अगाडि बढ्छन् यिनीहरू।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्।